100 दिनको यो बालेन सरकारको कार्यकाल कस्तो लाग्यो तपाईँलाई? विशेष गरेर एमाले, काङ्ग्रेस र कम्युनिस्टहरूको नजरबाट हेर्ने हो भने 100 दिन बालेन सरकारको काम शून्य अङ्क उनीहरूले दिन्छन्, तर साँच्चीकै नपत्याउँदा कामहरू यो 100 दिनभित्र भएका छन्। सरकार सुशासनमा निर्मम खडा भएको छ। प्रत्येक ठाउँमा तपाईँ जानुभयो भने पहिले तपाईँलाई भिख माग्ने भिखारी जस्तै व्यवहार गरिन्थ्यो, तर अहिले तपाईँलाई ज्वाइँ ससुरालीमा आएको जस्तो व्यवहार गरिन्छ। त्यो चाहिँ प्रत्येक सरकारी कार्यालयतिर होस् जहाँ पनि। अर्को कुरा, अहिले बालेन सरकारले निकै राम्रो काम सहकारी पीडित, हुन त यति बेला काङ्ग्रेस एमालेहरूले सहकारी पीडितलाई पैसा दिएकोमा निकै आपत्ति मानेका छन् कम्युनिस्टहरूले, तर सहकारी पीडितलाई पहिले उनीहरूले के भन्थे भन्दा मकै पोलेर जम्मा गरेको पैसा, साग बेचेर जम्मा गरेको पैसा दिनु पर्दैन भनेर उनीहरूले भन्थे। तर अहिले पैसा फिर्ता दिँदाखेरि त्यो पैसा किन दिएको राज्यको कोषबाट भनेर चाहिँ विरोध गर्छन्। त्यसकारण काङ्ग्रेस, एमाले, कम्युनिस्ट भनिनेहरूको हामी कुरा छोडौँ, तर बालेन शाहको यो 100 दिने, यसलाई विशेष गरेर हनीमुन पिरियड पनि भनिन्छ, निकै आशा लाग्दा काम भएका छन्। भ्रष्टाचार सम्बन्धी निकै निर्मम यो सरकार खडा भएको छ। त्यस्तै सुकुम्बासीलाई जग्गा दिने कुरामा पनि यो सरकार खडा भएको छ। त्यस्तै सहकारी पीडितका ती बचतहरू फिर्ता गर्नेमा यो सरकार लागि परेको छ र सुशासनमा कहीँ पनि अहिले कमी देखिएको छैन। र यो 100 दिनमा बालेन सरकारले गरेको यति राम्रो काम देख्दाखेरि मलाई निकै भन्न पनि मन लाग्छ, इच्छा शक्ति भयो भने काम गर्नलाई कसैले पनि रोक्दैन, तर निस्वार्थ रूपले लाग्नु पर्यो होइन। तर पहिलेका ती चाहिँ राजनीतिक दलहरूले के गर्थे भन्दा आफ्ना आसेपासे श्रीमती, सालो, भान्जा, मामा, ससुरा, सासूलाई उनीहरूले पालन पोषण, उनीहरूले राज्य कोषलाई दोहन गर्न बढी दिएको कारणले गर्दाखेरि त्यहाँ अनुभवका कमी थिए, शिक्षाका कमी भएका चाहिँ ती घामडहरू जसलाई गाउँतिर बाँदर धपाउन पनि उनीहरूसँग त्यो कला छैन, ती व्यक्तिहरूलाई राज्य सत्ता दिइसकेपछि उनीहरूले के प्रगति गर्छन्, उनीहरूबाट के आशा अपेक्षा राख्ने। त्यसकारण चाहिँ अहिले बालेन सरकारमा निकै क्षमतावान मन्त्रीहरू छन् र यसरी नै काम गर्दै गए भने साँच्चीकै यो देश बन्न बेर लाग्ने छैन। तपाईँहरू सबैजनाले।